नायिका पुजा शर्माको त्यो म्यासेजले स्टार बनेका नायक सोनम तोप्देनको गुम्बाको बसाई रेस्टुरेन्टको कामदारदेखि फिल्मको हिरोसम्मको सङ्घर्षको कथा। समाज, परिवार र संस्कारप्रति धारणा बनाउने कलिलो उमेर थियो उनको। हरेक चिज देख्दा प्रश्न गर्ने जिज्ञासु आँखा। उनी देख्थे आमाका हातका थेला, अभावको भारीले थिचिएर उठ्नै नसक्ने गरी थरथराइरहेका पिताका पैतला, जो अभाव भुल्न दिनहुँ रक्सीको नसामा डुब्थे। कलिलो बालकको मनमा यो दृश्य विष बनेर फैलिन्छ। उनलाई यो दुःखबाट मुक्ति चाहिएको थियो। त्यही चाहनाले उनी 9 वर्षको उमेरमा बौद्ध गुम्बा प्रवेश गरे। सोनमकी आमा गलैँचा कारखानामा काम गर्थिन्, उनका बुबा क्याटरिङमा। बुबाको काम कहिलेकाहीँ मात्र चल्थ्यो, आम्दानीको भरपर्दो माध्यम थिएन। जाउला खेलको एउटा साँघुरो कोठा। दिनभरि कामले थाकेर आएकी आमा दुई छोरालाई भरपेट खान दिएर आफू कैयौँ रात भोकै सुत्थिन्। आमाको पेटमा बाँधेको पटुकीले उनको मन बिथोलिरहन्थ्यो। 7 पुगेर 8 वर्ष लाग्दै गरेका सोनमले एक दिन सोचे, म घरमा बसिरहे भने आमालाई झन धेरै दुःख हुन्छ। त्यसपछि उनले निर्णय लिए, म अब गुम्बा जान्छु। उनको कलिलो चेतनाले भिक्षुहरूले बाँचेका जीवन उज्यालो देख्यो। उनलाई त्यो जीवन असाध्यै मन पनि पर्यो। म गुम्बामा गएँ भने मैले खाने खाना मेरो भाइले खान्छ, बुबालाई 2 जोडी कपडाको ठाउँमा एक जोर किन्दा हुन्छ, स्कुलको शुल्क कम हुन्छ, उनले सोचे र बुबा आमालाई गुम्बा जाने भिक्षु हुने आफ्नो निर्णय सुनाए। त्यो समय आमा गर्भवती थिइन्। आमाले गहभरि आँसु पारेर हुँदैन भनिन्। सोनमले झन्डै 1 वर्ष आमासँग जिद्दी गरिरहे। अन्तत उनकी आमाले हार खाइन् र पठाइन् गुम्बाको शरणमा। सोनम जाउलाखेलबाट बौद्ध गुम्बा गए। यहाँ उनले आमाले भोकै सुतेको हेर्नु पर्दैनथ्यो, बुबाले नसामा केही गर्न सकिन भनेर दुःख पोखिरहेको सुन्न पर्दैनथ्यो। उनलाई खान लाउन दुःख थिएन, तर सबै दुःख भुलेर मुस्कुराउन सक्ने आमाको काख थिएन। आमाको काख बिनाको सुख सुख जस्तो नहुने रहेछ। सोनमले गहभरि आँसु पार्दै गुम्बा बसाइका सुरुवाती दिन सम्झिए। उनी हरेक रात गुम्बाको कौसीमा गएर आमा, भाइ र बुबाको सम्झनाको आँसु बगाउँथे। कहिलेकाहीँ भेट्न घर जाँदा मन गाँठो पारेर आँसु लुकाउँथे। गुम्बामा छोरो खुसी छ भन्ने ठानेर बुबा आमालाई उनलाई बिदा गर्थे। तर घरबाट फर्किएको निकै दिनसम्म उनको मनमा ज्वारभाटा उठिरहन्थ्यो। गुम्बाको अनुशासन घरको भन्दा कडा हुने नै भयो। सोनम गीत गुनगुनाइरहन्थे। गुम्बामा गीत गाउन पाउँदैनथ्यो। कलिलै उमेरमा उनले बुझे सुखको खोजीमा हिँडेको मान्छेले आफ्नो रहर मार्न सक्नुपर्ने रहेछ। हरेक बिहान 5 बजेबाट सुरु भएको गुम्बाको नियम तालिका पछ्याउँदै सोनमले 8 वर्ष गुजारे। यो समय उनले गुम्बामा राम्रो पढे। उनलाई गुम्बामा दुःख थिएन, घरमा आमा बुबालाई सुख थिएन। आफ्नो सुखले रमाउन सकेन सोनमको मन। उनले सोचे, म अब जवान भए, आमा बुबालाई मैले कमाएर सुख दिनुपर्छ। उनले एक दिन गुम्बाबाट निस्कने निधो गरे। उनका लागि यो निकै चुनौतीपूर्ण थियो। बौद्ध समाजमा गुम्बा छोड्नुलाई राम्रो मानिँदैनथ्यो। पुरानो जमानामा श्रीमान बितेपछि महिलालाई जुन प्रकारको हेयभावले हेरिन्थ्यो, ठ्याक्कै त्यही रूपमा हेरिन्थ्यो गुम्बा छोडेर हिँड्नेलाई पनि। सोनमले गुम्बा छोड्दै गर्दाका दिन सम्झिए। गुम्बा छोड्ने छोराको निर्णयसँग खुसी थिएनन् उनकी आमा पनि। हामी जसरी पनि बाँचेका छौँ, तिमी नफर्क। तर सोनम मान्नेवाला थिएनन्। मलाई लागेको थियो अब पनि म यहाँबाट बाहिर निस्किन भने मेरो आमा अकालमै मर्छिन्। बोल्दा बोल्दै सोनम रोकिए। सुरु भयो कामको खोजीमा भौतारिँदाका सोनमका कथा। गुम्बाको पढाइ, हातमा शैक्षिक प्रमाणपत्र थिएन। मान्छेहरूसँग कसरी बोल्ने सोनमलाई थाहा थिएन। गुम्बा बाहिर कस्तो पहिरन चालढाल मन पराइन्छ, कस्तालाई स्मार्ट ठानिन्छ उनलाई थाहा थिएन। उनलाई जागिर खानु थियो। गुम्बाबाट बाहिर निस्किएको 3 दिनसम्म उनले पुल्चोक, जाउलाखेल र लगनखेलमा रहेका सानादेखि ठुला सबै होटल धाए, काम मागे। मानिसहरू उनलाई हेरेर हाँस्थे, कतिले अचम्म भावले हेर्थे। सोनम भन्छन्, त्यो बेला म सर्कसबाट निकालिएको बाँदर जस्तै भएको थिए। सर्कस बाहिरको नियम थाहा नपाएर रनभुल्ल परेको त्यो बाँदर जस्तै म पनि रनभुल्ल पर्थे। थकित भएर घर फर्किरहेको सोनमको शिर लत्रिरहेको हुन्थ्यो। छिमेकीहरू कुरा काट्थे, काम नलाग्ने केटो गुम्बा छोडेर आयो। उनी अठोट गर्थे, म निस्किएको मेरो बुबा आमाको लागि, घरको लागि, मेरो भावहरूका लागि हो। दुनियाँले जेसुकै भनोस्। त्यही बेला उनका एक छिमेकी दाइले उनले काम खोजिरहेको थाहा पाए। उनी लामा थिए, पूजा गर्थे। उनले सोनमका लागि काम खोजिदिए। सोनमलाई ठमेलको एक रेस्टुरेन्टमा बोलाइयो। उनी बुबाको साथ लागेर त्यहाँ पुगे। कामका लागि सोध्छु भनेका साहुले चिया मगाए। चिटिक्कको कपमा चिया आयो। सोनमले यस्तो कप देखेकै थिएन। गुम्बामा स्टिलको कप मात्रै प्रयोग हुन्थ्यो। कप समाउँदा उनका हात थरथर काँपे। साहुले के सोचे थाहा छैन, तर सोनमलाई सरी काम छैन भनेर फर्काइदिए। त्यो दिनको दुखाइ बयान गरी साध्य छैन। उनलाई त्यही बेला लाग्यो, मैले गुम्बाबाट निस्किएर ठुलो गल्ती त गरिन। सोनम फर्किए रेस्टुरेन्टको भिजिटिङ कार्ड बोकेर। सोच्थे अप्ठ्यारो छ भनेर फोन गरौँ कि सक्दैनथे। झन्डै 24 घण्टा यसै गरी बिताए। त्यसपछि उनलाई सोही रेस्टुरेन्टबाट फोन आयो र काममा बोलाइयो। उनलाई गार्डनमा बोलाएर रेस्टुरेन्टकी तेन्जिङ म्यामले भनिन्, सोनम, हाम्रो समाजमा 99% मान्छे पढे लेखेका होलान्, तर इमान्दार मान्छे कम छन्। धेरै मान्छेमा नभएको इमान्दारिता हामी तिमीबाट अपेक्षा गर्छौँ। सोनमलाई आफ्नो इमान्दारितामा विश्वास थियो। हुन्छ भनिदिए। उनको काम पक्का भयो। त्यो दिन सोनम संसारकै सबैभन्दा खुसी मानिस भएका थिए। तेन्जिङ म्यामले सोनमलाई रेस्टुराँको कफी सपमा लगिन्। उनैले काम सिकाइदिने बताइन्। त्यो बेला सोनमको टाउकोमा कपाल थिएन। उनी क्याप लगाएर क्याफेमा गएका थिए। तेन्जिङ म्यामले उनलाई क्याप खोल्न भनिन्। उनलाई आफ्नो चिड्डो टाउको देखाउन मन थिएन, तर क्याप खोल्नु पर्यो। उनले पहिलो पटक डरसँग पनि साक्षात्कार गर्नु पर्यो। जे होस् उनलाई काम चाहिएको थियो। काम पाए, काम सुरु गरे। उनले क्याफेमा हरेक काम गरेका छन्। उनको इन्चार्ज पिङ्की तामाङ थिइन्। सोनमको काम देखेर पिङ्की निकै खुसी थिइन्। कैयौँ दिन राति घर पुग्दा सोनमका खुट्टा सुन्निएर थाम जस्तै भएका हुन्थे, तर पनि उनलाई पटक्कै दुःख लाग्दैनथ्यो। पहिलो महिनाको तलब दिने बेला रेस्टुराँका दाईले उनलाई भने, पहिलो दिन तिमीलाई घर फर्काइएकोमा सरी सोनम, तिमीले निकै राम्रो काम गर्यौ। सोनम खुसी भए। तलब थापेर सङ्कटा मन्दिर गए। आफ्नो चलन अनुसार रक्सी चढाए। न्युरोड गए, चक्लेट किने र उनलाई काम मिलाइदिने दाईको घर गए। उनका दुई छोरी र एक छोरा थिए। उनलाई चक्लेट दिए। बाँकी रहेको पैसा आमाको हातमा थमाइदिए। सुरु भयो सोनमको मोडिएको बाटो। खुसीको यो बाटो 2072 सालको भूकम्पले भत्काइदियो। त्यसपछि सोनम फुर्सदिला भए। यो फुर्सदमा उनले आफ्नो शोक सम्झिए, रहर सम्झिए। अङ्ग्रेजी, चाइनिज, हिन्दी, नेपाली भाषाका गीत गाएर फेसबुकमा अपलोड गरे। सामाजिक सञ्जालमा सोनमको स्वरको जादु चल्यो। उनी भाइरल भए। देशमै हुने साना साना इभेन्टहरूमा निम्तो आउन थाल्यो। धेरै थोरै पारिश्रमिक पाउन थाले। उनी एक जमातमा लोकप्रिय भए। सोनमको सपनाको बाटो मोडियो। सोनम गायनकै सिलसिलामा भारत गए। ठुलो कार्यक्रम थियो। त्यो कार्यक्रमपछि उनी झन लोकप्रिय भए। त्यो बेला उनले भारु 15,000 पारिश्रमिक पाएका थिए। कन्सर्ट सकेर उनी घर फर्किँदा उनकी आमाको आँखामा खुसीको आँसु छल्किएको थियो। साँच्चै भन्नुपर्दा सोनमले गुम्बा छाडेपछि उनकी आमाले शिर ठाडो बनाएर हिँड्न पाएनन्। मान्छेको बीचमा जाँदा निहुरिएर जान्थिन्। उनलाई काम गर्ने ठाउँमा पनि तिम्रो छोरा गुम्बा छोडेर आएको रहेछ नि भनिदिन्थे। उनी निराश हुन्थिन्। सोनमले गायनमा सफलता हात पारेपछि भने आमाको खुसी फर्कियो। उनकी आमा बिस्तारै शिर ठाडो बनाएर मेरो छोरा भन्न थालिन्। सोनमकी आमाको सर्कलमा उनी सेलिब्रेटी जस्तै भइन्। सुरु भयो रातारात स्टार बनेका सोनमको फिल्मी यात्रा। सोनम युरोप टुरमा थिए। त्यही हुँदा नायिका पुजा शर्माको म्यासेज आयो। पूजाले फिल्ममा अभिनयको लागि अफर गरेकी थिइन्। सोनमलाई भने फिल्म गर्न सक्दिन भन्ने थियो। पूजासँग कुरा गर्दै गएपछि सोनमको आत्मविश्वास बढ्दै गयो। नजानेको ठाउँमा पाइला राख्नै नरुचाउने सोनमले फिल्म खेल्ने मन बनाउन थाले।
अनि उनले सोचे, सधैँ कम्फर्ट जोनमा मात्रै बसिरहनु हुँदैन, कहिलेकाहीँ जोखिम मोल्नु पनि तयार हुनुपर्छ। उनकै भाषामा भन्नुपर्दा सोनमले जोखिम मोलेरै सम्हालिन्छ कहिले मनमा पूजा र आकाश श्रेष्ठसँग काम गरे। निर्देशक सुदर्शन थापाले उनलाई नयाँ कलाकारलाई जस्तो व्यवहार गरेनन्। सोनमका हरेक सर्टमा हौसला दिए। अभिनयका क्रममा कैयौँ पटक फिल आएन। सुदर्शनले मायालु पाराले सम्झाए। उनले मेहनत गरे। अहिले सोनमको पहिलो फिल्म हलमा लागेको छ। स्टार कलाकारलाई छोडेर सोनमको चर्चा भइरहेको छ। उनको अभिनयले तारिफ बटुलिरहेको छ। सोनमलाई नेपाली चलचित्र उद्योगको स्टारको रूपमा हेरिएको छ। तर सोनमलाई स्टार बन्नु छैन, राम्रो कलाकारको रूपमा दर्शकले चिनुन् भन्ने छ। सोनमले यो फिल्ममा काम गरेको 4 वर्ष भयो। त्यसपछि उनले अभिनय कक्षा लिए, धेरै मान्छेसँग काम गरे। फिल्ममा काम गरिसकेपछि सोनम झन धेरै निखारिएका छन्। उनले आफ्नै फिल्म हेरेर आफ्ना कमजोरीहरू औल्याएका छन्। ती कमजोरीहरू आगामी दिनमा सुधार हुने आत्मविश्वास पनि उनीसँग छ। फिल्म रिलिजको सङ्घारमा सोनम केही दिन निदाउन सकेनन्। अहिले उनी मस्त निदाउँछन्। व्यावसायिक करियरका लागि गर्नुपर्ने मेहनत सबै गर्न सोनम तयार छन्। यहाँ उनले कति सपना देखेका छन् होला, कति पुरा हुन्छन्, कति अधुरा रहन्छन् उनलाई थाहा छैन, तर उनी अधुरो छाड्ने पक्षमा छैनन्। जीवनको एउटा सपना, त्यो सपना हो बा आमाको सुख। उनलाई हुर्काउन गरेका सङ्घर्षको रोगी बनाएको छ उनकी आमालाई। उनलाई आमाको ओखती बन्नु छ। दुःखको पहाडले थिचिएर कमजोर भएका बाबुको भर बन्नु छ। भन्छन् आमा बाबुले चाहेको चिज सबै पाउन्। जिन्दगीमा उनीहरूले थुप्रै दुःख गरेका छन्। अब उनीहरूले हरेक खालको सुख पाउनुपर्छ। त्यसका लागि के गर्नुपर्छ त्यो सबै म गर्छु। हामीले यो लेख नेपाल खबरबाट साभार गरेका हौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।